नमस्कार, म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती। अहिले चाहिँ नेपाल चिकित्सक सङ्घ भनौँ न, नेपाल मेडिकल एसोसिएसनको आह्वानमा देशभरिबाट नै सबै चिकित्सकहरू आन्दोलित छन्। उनीहरूका सर्टेन मागहरू छन्, ती मागहरू पुरा गरौँला भनेर पहिला कमिटमेन्ट गरिएको पनि हो। ती मागहरू पुरा नगरिएको हुनाले र जायज मागहरू छन्, ती मागहरू पुरा होस् भनेर आन्दोलित छन् देशैभरिका डाक्टर्सहरू। त्यसै गरी संसारभरि रहेका नेपालका विभिन्न मेडिकल कलेजेसहरूबाट, मेडिकल युनिभर्सिटिजहरूबाट पढेर पास गरेर विदेशमा गएर पनि थुप्रै डाक्टरहरूले राम्रो काम गरिराख्नु भएको छ। त्यहाँ कन्सल्टेन्ट लेभलसम्म पनि पुग्नु भएको छ। त्यहाँ संसारभरि फैलिएर रहेका सबै नेपाली दाजुभाइ, हाम्रा डक्टर्स कम्युनिटी, मेरो फ्याटर्निटीसँग म विनम्रतापूर्वक अनुरोध गर्छु, अहिले उठाइएका मागहरू जायज छन्। डक्टर्सहरूसँग मेरो पनि व्यक्तिगत रूपमा म महाराजगञ्ज मेडिकल क्याम्पसको चिफ भएर पनि काम गरेकै मान्छे हो, धेरै नै वर्ष त्यहाँ टिचिङ गरेकै हो, वर्ल्डका विभिन्न युनिभर्सिटीमा भिजिटिङ प्रोफेसर भएर काम गरेकै पनि हो। मेरो एकबद्धता छ, तपाईँहरूसँग साथमा साथ पनि छ। सबै कुरा सब गभर्मेन्टले बेलैमा सुनिदिनु राम्रो र माग पुरा गरिदिनु राम्रो। म चाहिँ डक्टर भएको नाताले म मेरो आफ्नो फ्याटर्निटीलाई मन पराउँछु, मेडिकल एसोसिएसनलाई मन पराउँछु, मेडिकल काउन्सिललाई मन पराउँछु। किनभने डक्टर बन्नको लागि कसरी पढ्नु परेको थियो, कति पढ्नु परेको थियो भन्ने मेरा सबै दिनहरू सम्झिन्छु। दिनमा 16, 17, 18 घन्टासम्म पढ्नु पर्थ्यो, मैले मात्रै होइन अरूले पनि। पढेको पढाइ गर्ने, पढिसकेपछि दिन रात नभनिकन काम गर्नुपर्ने जिन्दगीभरि। यस्तो प्रोफेसनलाई एउटा सम्मान दिनुपर्ने, डक्टर्सहरूलाई खुसी राख्नुपर्ने, नर्सेसहरूलाई खुसी राख्नुपर्ने, हेल्थ प्रोफेसनल्सहरूलाई खुसी राख्न सके पो सबै सिस्टमहरू राम्रो हुन्छ। उनीहरूलाई नि न्याक्ने र घर परिवार नै चलाउन नसक्ने स्थिति बनाइयो भने त्यो चाहिँ अलिक अत्याचार हुन्छ, अलिक अन्याय हुन्छ। अर्को कुरा एकातिर के भनिन्छ भने पूर्व विशिष्ट जीवहरूलाई अथवा विशिष्ट जीवहरूलाई आजन्म सुविधा दिने अरे, उहाँहरूलाई आवास दिनु पर्यो, उहाँहरूलाई सेक्रेटेरिएट दिनु पर्यो, उहाँहरूलाई गाडी तलब भत्ता दिनु पर्यो, सुरक्षा दिनु पर्यो, सबै दिनुपर्ने अरे पूर्व विशिष्टहरूलाई जिन्दगीभरि पाल दिनुपर्ने अरे हामीले। अनि त्यो सुविधाहरू तपाईँहरूले डक्टर विशिष्ट हो कि होइन? तपाईँको लिभर फेल भयो, तपाईँको हार्ट एट्याक भयो, तपाईँको ब्रेन हेमोरेज भयो, तपाईँको किडनी फेल भयो भने ट्रान्सप्लान्ट गरेर बचाउने डक्टर हो कि होइन? तपाईँको ज्यानै बचाउने मान्छे त झन् विशिष्ट हो। सुविधा दिनुपर्छ भने डक्टर्सहरूलाई दिनुहोस् न सुविधा, सक्नुहुन्छ भने। हामीले त विशिष्ट श्रेणीको आजन्म सुविधा खोजेको पनि होइन। हामीलाई आवास देऊ, सेक्युरिटी देऊ, गाडी देऊ भनेर मागेको पनि छैन। खासमा दिनुपर्ने चाहिँ डक्टरहरूलाई हो। ज्यान बचाउने मान्छेलाई चाहिँ एक किसिमले भन्ने हो भने भगवानको रूपमा मानेका छन्। हामी हाम्रा बिरामीहरूलाई पनि भगवानको रूपबाटै हेर्छौँ उनीहरूलाई। र ज्यान बचाउने मान्छेहरू विशिष्ट बनेन, विशिष्ट श्रेणीको सुविधा पाइएन, एउटा बेसिक कुराहरू पाउन भन्दाखेरि पनि नपाउनु भनेको चाहिँ साह्रै नै अत्याचार भएको ठहर छ। त्यसकारण म चाहिँ जहिले पनि डक्टर्सहरू, देशभरिका हेल्थ प्रोफेसनल्सहरू, नर्सेसहरू उनीहरूको पक्षमा छु। किनभने उनीहरूले आफ्नो ज्यानको जोखिम मोलेर पनि काम गरेका हुन्छन्। जस्तै कोरोना पिरियडमा आफैलाई कोरोना सर्न सक्थ्यो, मर्न सक्थ्यो। त्यसै गरेर बिरामीको उपचार गर्ने क्रममा धेरै स्वास्थ्यकर्मी डक्टर्सहरू मरेका पनि छन्। उनीहरू आफ्नो ज्यानको परवाह नगरिकन बरु आफू मरे मरियोस् तर मेरो बिरामी बचाउँछु भनेर काम गर्छन्। डक्टर्सहरूको नैतिकता भनेको त्यस्तो हो, हिपोक्रेटिक ओथ लिएका हुन्छन्। त्यसकारण डक्टरहरूलाई पनि दिउँ, सकिन्छ भने मुलुकको आर्थिक अवस्था छ भने विशिष्ट श्रेणीहरूलाई आलिसान महलहरू दिने, गाडी सुविधा सेक्युरिटी दिने, सेक्रेटेरिएट दिने, सुरक्षा दिने, पैसा भत्ता दिने, सकिन्छ भने दिनुपर्ने चाहिँ डक्टरलाई हो। म बेसिकल्ली भन्छु, किनभने डक्टर बन्न सजिलो छैन। पढ्नु पर्यो, लेख्नु पर्यो, काम गर्नु पर्यो, गरेको गरे गर्नु पर्यो।
न ढाँटेर खान पाइयो, न छलेर खान पाइयो। त्यसकारण डक्टर्सहरूसँग मेरो फेरि पनि ऐक्यबद्धता छ। Keep going, we are together. Nepal आमाको जय होस्। म जहिले पनि शान्तिका कुरा गर्न चाहन्छु, जहिले पनि राम्रा कुराहरू गर्न चाहन्छु। कतै पनि अन्याय भएको देखेँ भने अन्यायको विरोध चाहिँ सदा सर्वदा गरिरहन्छु।